सिन्धुलीका देवराज ढुंगेललाई अमेरिका पठाउन गत वर्ष नै परिवार र आफन्तले विदाई गरेका थिए। देवराजले आफू अमेरिका जान लागेको बताएपछि परिवारले झन्डै 37 लाख रुपियाँ जुटाएको थियो। देवराज अमेरिका गएकोमा उनका नजिककाहरू सबै दङ्ग थिए। त्यसयता उनी बेला बखत आफन्तलाई फोन गर्थे। सामाजिक सञ्जालमा अमेरिकामा रहेको जसरी देखाउन फोटोहरू राख्थे। केही समय अघि उनले आफू अचानक बिरामी परेको भन्दै नेपालमा आफन्त र चिनेकाहरूलाई खबर गरे। उपचारका लागि पैसा पनि मागेका थिए। सोमबार ललितपुर प्रहरीले दुईजना व्यक्तिको हत्या गरेको आरोपमा सिन्धुलीको सुनकोशी गाउँपालिकाका देवराज ढुंगेल पक्राउ गरेको समाचार बाहिर आयो। सुनकोशी गाउँपालिकामा रहेका आफन्त र गाउँलेहरू झस्किए। उनीहरूले सुरुमा अरू कोही होला भन्ने सोचे। प्रहरीसँग सम्पर्क गरे, तर प्रहरीको कुरा सुनेर उनीहरू तीनछक्क परे। तिनी देवराज ढुंगेललाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू अहिले पत्याउन सकिरहेका छैनन्। प्रहरीको दावी सुन्दा देवराज ढुंगेल कति खतरनाक रहेछन् सायद तपाईँ विश्वास गर्नु हुँदैन।
यो अस्ति पुसको 2 गते ललितपुर महालक्ष्मी नगरपालिका सेराफाँट यो लुभुको एउटा फार्म हाउसको इनारमा मान्छेलाई मारेर बोरामा पोको पारेर फालेको छ भन्ने सूचनाको आधारमा हामी गयौँ, हेऱ्यौँ अनि त्यो डेड बडी बाहिर निकालेर हेर्दाखेरि सिन्धुली बस्ने केशवराज हायु भर्खर यङ भाइ हुनुहुँदो रहेछ, उहाँकोलाई मारेर फालेको देखियो। अनि त्यस पछाडि हामीले अनुसन्धान सुरु गऱ्यौँ। अपराध महाशाखाको टोलीको चाहिँ सहयोगमै हामीले अनुसन्धान सुरु गऱ्यौँ। अनि अनुसन्धान सुरु गर्ने क्रममा त्यो डेड बडीलाई भेरिफाई गर्नको लागि उसकै नाता पर्ने देवराज ढुङ्गेललाई हामीले बोलायौँ। देवराज ढुङ्गेलले आफ्नै जेठानलाई पनि म चिन्दिनँ भनिसके पछाडि ऊमाथि हाम्रो शङ्का बढ्दै गयो र फोन कनेक्सनहरूको आधारमा हामीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेर हिजो मात्रै सामान्य अदालतबाट 7 दिनको म्याद थप गऱ्यौँ र ऊ मार्फत चाहिँ एकजना जयराम अधिकारी पनि संलग्न भएको भन्ने हिसाबले जयराम अधिकारीलाई अपराध महाशाखाबाट खटिएको टोलीले सिन्धुलीको फुर्कोटबाट हिजो बेलुका नियन्त्रण गरेर लिएर आइसके पछाडि घटनाको विस्तृत विवरणहरू खुलेको अवस्थाहरू छ। त्यसमा चाहिँ जयराम अधिकारीले हिजो राति नै हाम्रो महाशाखाको टिम, हाम्रो सातडोको टिमसहित लाकुर भन्ज्याङको एउटा जङ्गलमा त्यो घटनासँग पहिलादेखि नै उनीहरूको साथीभित्रको चाहिँ पारुहाङ राई वर्ष 21 को भोजपुर निवासी लुभुमा आफ्नो दिदी सृष्टि राईसँग फार्मिङ गरेर बस्ने उसलाई पनि मारेर चाहिँ लाकुरी भन्ज्याङको जङ्गलमा फालेको अवस्थामा आज हामीले डेड बडी बरामद गऱ्यौँ। र यो सबै हेर्दाखेरि उनीहरूले 24 गते केशवराज हायुलाई यो जयराम अधिकारी र चाहिँ ढुङ्गेल, देवराज ढुङ्गेलको एकदम मास्टरमाइन्ड देवराज ढुङ्गेल, उसको प्लानिङमा 24 गते लाकुर भन्ज्याङकै जङ्गलमा लगेर अत्याधिक मादक पदार्थ सेवन गराए पश्चात अनि उनीहरूले आफ्नो साथमा लगेको ह्यामर निकालेर टाउकोमा मल्टिपल प्रहार गरेर त्यहीँ नै मारेर फालेको अवस्थाहरू थियो। उनीहरू 23 गते 24 गते घर फर्कन्छन्, कोठामा लुभुको आफ्नै कोठामा बस्छन् अनि फेरि भोलिपल्ट पारुहाङ राईलाई चाहिँ मार्ने योजना उनीहरूले पहिले बनाइसकेको हुन्छ। 25 गते बेलुका 4 बजेतिर पारुहाङ राईलाई उनीहरूले आफ्नो मोटरसाइकलमा 3 जना बसेर फेरि लाकुर भन्ज्याङको जङ्गलमा जान्छन्। अनि त्यसपछि त्यहाँ पनि अत्याधिक मात्रामा पारुहाङ राई लगायतलाई मापसे सेवन गराए आउँछन् र यो देवराज ढुङ्गेल आफू चाहिँ कोक खाएर बस्छ, माउन्टेन ड्यू खाएर बस्छ र उनीहरूलाई अलिकति बढी मापसे लागिसके पछाडि फेरि अघिल्लो दिनकै एमओ अन्तर्गत ह्यामर निकाल्छ। ह्यामर निकालेर टाउकोमा एकदमै मल्टिपल इन्जुरी हुने गरेर प्रहार गर्छ र त्यहीँ नै उसको मृत्यु भए पछाडि बोरामा पोको पारेर जङ्गलमा फालेर उनीहरू फर्केको अवस्थाहरू छ। अनि 27 गते जयराम अधिकारीलाई चाहिँ उसले 15,000 पैसा दिएर सिन्धुलीतिर पठाउँछ। अनि यो देवराज चाहिँ आफ्नो कोठामा आएर नर्मल काम गरेर बस्छ र 28 गते ऊ त्यहाँबाट कोठा सरिसके पछाडि ठिमीमा उसले आफ्नो कोठा सार्छ। ठिमीमा कोठा सारिसके पछाडि हाम्रो टिम अपराध महाशाखाको टिमले ठिमीमा गएर उसको कोठा पत्ता लगाएर खानतलासी गर्ने क्रममा घटनास्थलमा प्रयोग भएका चाहिँ रगत लागेका पाइन्टदेखि लिएर चप्पलदेखि लिएर अनि मार्न प्रयोग भएको ह्यामरसम्म हामीले बरामद गऱ्यौँ। बरामद गरिसके पछाडि अनि हिजो लिएर आएर अनि उसलाई थप म्याद 7 दिनको म्याद थप गरेको अवस्थाहरू छ। यसमा विशुद्ध अनि लाकुर भन्ज्याङमा उसले 24 गते मारेको आफ्नै जेठानलाई फेरि 26 गते राति 8 बजे गएर मोटरसाइकलमा बोरामा पोको पारेर ल्याएर इनारभित्र चाहिँ आफ्नै पुरानो फार्म हाउसको इनारभित्र चाहिँ हालेको अवस्थाहरू छ। अहिलेसम्मको अनुसन्धानमा उनीहरूले रिसिभी र पैसा लुट्ने मनसाय पारुहाङ राई र चाहिँ यो केशवराज हायुसँग भएको पैसा लुट्ने मनसाय राखेर आफ्नो पुरानो रिसिभी सान्नको लागि यसले दुवैजनालाई योजनाबद्ध तरिकाले देवराज ढुंगेलले एकदम मास्टरमाइन्ड चाहिँ देवराज ढुंगेल छ, योजनाबद्ध हिसाबले यसले चाहिँ कर्तव्य गरी मारी फालेको लुकाएको देखिन्छ। र देवराज ढुंगेल आफै आएर यहाँ उसको ससुरासँग आएर उसलाई खोज तलास गर्नु पर्यो भन्ने हिसाबले खोज तलासको जाहेरी पनि निवेदन पनि उसले जिल्ला प्रहरी परिसर ललितपुरमा आफै आएर दर्ता गरेको पनि देखिन्छ। त्यसले गर्दाखेरि अनि उसको दिदी पारुहाङ राईको दिदीलाई चाहिँ यसले एउटा म एक वर्ष जति बाहिर हुन्छु भनेर उसैको मोबाइलबाट म्यासेज नयाँ फेसबुक आइडी क्रिएट गरेर म्यासेज गरेको पनि देखिन्छ। त्यसले गर्दाखेरि यिनीहरूले नियोजित रूपले दुवैजनालाई चाहिँ मार्ने मनसायले 2 दिनसम्म लगातार चाहिँ 2 दिन प्रयोग भए गरेर चाहिँ एउटा ह्यामर प्रयोगले टाउकोमा प्रहार गरेर मारी चाहिँ लुकाएको अवस्थामा हामीले बरामद गरेर अहिले थप अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। अब यो जयराम अधिकारी भन्ने हुँ सिन्धुलीमा बस्ने +2 पास गरेको 21 वर्ष 22 वर्ष केटा हो। अनि यो देवराज ढुंगेल भन्ने चाहिँ यो काठमाडौँ सिन्धुली गरिरहने र जजमानी पेसा गर्छु भन्छ उसले आफूले आफैलाई, तर एकदमै क्रुल माइन्डको क्रिमिनल मेन्टालिटी भएको र एकदमै योजना बनाउन सक्ने हिसाबले एउटा चाहिँ घटनामा संलग्न भएको देखिन्छ र मास्टर माइन्ड चाहिँ यही नै हो।
को को बस्नुहुँदैछ उनीहरू यहाँ चाहिँ?
ऊ एक्लै बस्ने गरेको छ।